गाई गोरु सिधै यहाँदेखि, त्यही गाई गोरु सिधै यहाँदेखि।
गाई गोरु सिधै यहाँदेखि।
गाई गोरु।
गाई भैँसी के गाई भैँसी भन्छ।
हेलो नमस्ते सबैजनालाई, म केशमाया थापा, तपाईहरूलाई लुम्बिनी इन्टरटेन टिभीमा स्वागत छ। यो हाम्रो नयाँ च्यानल हो, सो यसलाई प्लिज सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला। यदि हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। लकडाउनले गर्दा दिनहरू बोरिङ गइरहेको छ, तपाईहरूलाई पनि यस्तै फिल भइरहेको होला। के गर्नु, घर बस्नै पर्यो, बाहिर जानै भएन, यस्तो डेन्जर छ, कोरोना एकदमै बढिरहेको छ। सो घरै हजुरहरू पनि घरै बसिदिनु होला। यदि विशेष कामले जानु परेमा चाहिँ पुरा सेफ्टीको साथ जानु होला, मास्क लगाउनु होला, सेनिटाइजर लगाउनु होला। लकडाउन अझै लम्बिने कुरा भइरहेको छ, तर यो लकडाउन भइरहँदा दिनभरि काम गरेर खाने मजदुरहरूलाई एकदमै दुःख हुन्छ। उनीहरूले अब दिनभरि काम गर्नु पर्यो अनि साँझ खानु पर्यो। अब लकडाउन भएपछि त अब उनीहरूले कहाँ काम गर्छन् र कसरी लिएर आउँछन् खानेकुराहरू? सुनिन्छ राहत कोषमा राहतहरू आइरहेको छ, तर यो वितरण गर्नमा चाहिँ एकदमै ढिलासुस्ती भइरहेको गुनासोहरू प्रशस्त सामाजिक सञ्जालमा सुन्न सकिन्छ।
के
कता कता राहत हिनाबिना भएको कुरा पनि सुन्न सकिन्छ। त्यसैले सरकारको यस विषयमा एकदमै ध्यान जाओस्, गरिब मजदुरहरू रोगले भन्दा भोकले मर्न नपरोस्। हामी चाहिँ यो लकडाउनमा कहीँ गएको छैनौँ, परिवारहरू सबै घर बसिरहेको छौँ। माथि मेरो ताइले गिटार बजाउनु भएको छ, बोलाउँछु है। प्रेम दाइ यहाँ आउनु न, गिटार लिएर आउने, गिटार लिएर आउनु,
किन हो? किन?
आउनु न।
किन हो?
एउटा गीत गाइदिनु न,
एउटा गीत कुन कुन गीत गाउँ त?
जुन हजुरलाई आउँछ ती।
ल आगो नै पऱ्यो है तर। पुसौँ न पहिला, पसिना आइरहेको है त। हो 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 आहा आहा आहा।
एकान्छ
नास्ता खाना आऊ।
ए कान्छा होला के त टुङ बजाउन न।
ओए नास्ता रेडी भयो के खाना आऊ? नास्ता रेडी भयो खाना आऊ,
एकछिन रोक न।
छिटो आऊ है।
ए ल ल ल दैछन्।
खोइ त्यो पिक्ले जाउँ ल।
सो गाइस, अब हामी नास्ता खान जान्छौँ।
ल नास्ता खाइयो हामी।
Please don't forget to subscribe our channel. Bye.
दाइले दाइले पनि भ्याइसक्नु अझै।
तितो खानु थियो।
दाइले जिते खानुभयो।
दाइ फर्स्ट
मेरो कति धेरै थियो मेरो आया
म फर्स्ट
खासै उस जस्तो पिरो नै क्या।
त्यही हो पानी।
यस्ता गिभ अप गरिदिनु भएन,
उयोले के ल्याएछ? मेरो जस्तो काम न सबै त्यो पिरो
यस्तो रुचाउनुहोस्,
दे नि त अलिकति
रुचाउनुहोस् कि मिठाई कस्तो
जस्तो भयो भने दे न।
यति दिनु क्या
यो दिनु, यो दिनु,
खानु जायो हजुर।
के को त्यो उनीहरूले नि त किन अचकिरहेको
यस्तै एउटै हो कि
मलाई नि दिनु।
जे भयो
रुचाउनुहोस् क्या। के खाइछु भन्ने भयो होला।
हेर्दा मात्र राम्रो। हाम्रो च्यालेन्ज सकियो, मैले जितेँ।
यो भाँडामा चाहिँ कसले कसले हो त?
हारेकोले
ए उयो दाइले
एउटा त हुन पर्यो होइन, एउटा त पनिसमेन्ट त
म हारेँ होइन, म हारेँ,
पनिसमेन्ट यो भाँडामासी सबै, यो सबै
मेकअप गरिदिने त।
म हारेकै होइन,
अन्त हारेर के गिभ अप गरेको हारेको।
गिभ अप गरेको भनेको के हो?
हारेको
आधा हापेको भन्नु अझै।
विनरले यो उस हो कि ओबे हो
हो त। ओमे
ए
विनर?
म होइन नि त विनर त।
विनरले कहिले पैसा तिरेको थिएछस्?
झन् खुसियालीमा खुलाएको होइन पैसा तिरेर
हाम्रोवाला
नयाँ उस हो नि त यो,
नयाँ भएर नि त निस्कियो, ट्रेन्ड निस्किन्छ नि त।
ओ भयो भयो, म तिमीहरूको सम्बन्ध छैन, यस्ता यस्ता सम्बन्ध।
अरूले हारेकोले तिर्न पर्थ्यो।
यसमा चाहिँ
यसमा
हारेकोले भाँडा मोल्ने गएर भाँडा मोल्ने,
जितेकोले जानु भाँडा
भाँडा मोलेको नि भिडियो गर्नु न।
ल अब त्यो अर्को
मलाई खुसी दिने
खाएको थियो
थाहा कि त्यो यो पानी हाल त।
त्यस्तो पिरो भएछ र अझै नि
छैन,
भयो नि त पेटमा कस्तो कस्तो भयो।
पिरो त भएन,
हुन त कहाँ केही जान्न।
पेटमा चाहिँ पोलेछ क्या।
तिर्खा लाग्यो कि।
सुरुमा एकैछिन भयो 5-6 सेकेन्ड मात्रै
अनि ग्लास पनि हेर्नु न, दुई घुटुकमा भ्याइन्छ त।
भयो नि तै पनि चिसो पानी खाएको त लत्तै हरायो क्या मेरो।
टिकटक गराम के बरु,
पिरो खाँदाखेरि हल्का पिरो भएको नत्र।
त्यो पनि गराउनु पहिला उयो गरौँ न, त्यसले बेती भ्याउँछ क्या।
टिकटक गराउन।
ल
ए गीत
बिर्सको रे
तिम्रो सबैले जानेको ल मुनु गीत त।
के यही सबैले गाएको।
थाहा कि त्यो।
अझै नि। साठो नेटै गयो नि त।
यस्तो बजेर त एकदम गीतहरू।
कसरी? ए कान्छा मलाई सुनेको त हुन्छ क्या, आफ्नो स्वरै छैन क्या। ए कान्छा मलाई सुनको तारा खसाइदियो। यस्तो लो। ए
त्यो तारा मात्र होइन, मन पनि झरिदेऊला।
हजुरले कस्तो राम्रो गाउनुहुन्छ।
ल।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन, मन पनि झारिदेऊला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, मन पनि झारिदेऊला।
त्यही गाई गोरु सिधै यहाँदेखि गाई गोरु
गाई भैँसी, के गाई भैँसी भन्छ त्यो।